धेरै सानो भयो। एमाजोनमा आउँछ होइन, त्यसबाट आएर त्यो सबै बक्सा फुटाएर अनि यिनीहरूको आफ्नो खासियत गर्छ।
कीर्तिपुर डाँडा जाने भयो। ल्यापटप आइपुग्यो हाम्रो नि। कीर्तिपुर डाँडामा गएर महिनाको 3-4 लाख कमाउने कुरो भयो हाम्रो नि। यहाँ बसेर चाहिँ महिनाको 50,000 नि कमाउन सकेको छैन। कीर्तिपुरको डाँडामा जाने हो, ल्यापटप चलाउने हो, महिनाको 2-3 लाख रुपियाँ कमाउने हो। हेरौँ, बक्स ओपन गरौँ कस्तो छ अब।
अनबक्सिङ।
अनबक्सिङ गरौँ। ओके, कीर्तिपुरको डाँडामा जाने लागि ल्यापटप आइपुग्यो। ओके, ए सानो
धेरै सानो है के हो है? धेरै सानो है के हो?
ए ल्यापटप एउटा।
कति इन्चको रे यो?
14 इन्चको यो। त्यसपछि
ब्याट्री पनि हुँदैन है के हो?
युजर म्यानुअल भयो, चार्जर हुन्छ।
के अरे चार्जर?
त्यसपछि गएर यसको चार्जर भयो। चार्जर एउटा यति आउँदो रहेछ यसमा आउने सामान चाहिँ। के छ छुट्टै त्यो त रहेछ भित्र बक्समा। एउटा के छुट्टै छ यहाँ, यो वारेन्टी कार्डहरू के हो कि। ओके गाइस, यति कुरो यति आउँदो रहेछ बक्समा चाहिँ, हेर्नु होला। यो चार्जर त हेर्नै परेन, भइहाल्यो। अब यो के हो? एउटा यो के भनेको नियममा लेखेको म त केही बुझ्दिनँ।
नाम के भनेको, फ्याक्स नम्बर यो के भने साइकल
के के हो यो? बहुत लेखेको थिएँ एउटा यो के के होला यो? ब्याङ्कको सिधै सबै नियम छ। わからないだからお願いします。
はい。
सबै जापानिज लेखेको चाइनाबाट आएर नि त।
सबै त्यो आउने चाइनाबाट हो कि यो सामान, अनि फेरि यहाँबाट चाहिँ फेरि ऊ हुन्छ कि प्याकिङ हुन्छ कि रिप्याकिङ हुन्छ।
ओके, यति पेपर थियो
एमाजोनमा आउँछ होइन, त्यसबाट आएपछि त्यो सबै बक्सा फुटाएर अनि यिनीहरूको आफ्नो खाइसकेको अनि फेरि उ गर्छ।
अब यसको अनबक्सिङ त ठिकै हुन्छ सायद, त्यो पनि के हो, पातलो छ, एकदम स्लिम छ नि त।
अस्तिनाको भन्दा सानो छ कि है पुरानो ल्यापटप पनि?
अँ, त्यो पनि सानो भयो। अँ, त्यो पनि हल्का नै छ यार।
त्यो ठुलो थियो नि है, त्यो कति साइज 15-16को होला है,
त्यो 16 इन्ची, 15 इन्च, 14 इन्च।
ठिक्कको है।
हेलो गाइस, दामी छ त साइज।
म्याकबुक जत्रै देखियो यो त अनि नानीकोले।
अँ,
ए
यसमा यस्तो आउँदो रहेछ एउटा यी नै
ए सबै जापानिज अक्षर हुँदो रहेछ है।
है। अँ, निकालेपछि क्यामेरा ओपन भयो। त्यसै गरेर यो सायद अन अफ पनि होला।
इन्टेल कोर i7 होइन?
इन्टेल कोर i7।
ल फाइनल्ली बुढाको ल्यापटप पनि आइसकेको छ यहाँ।
अब कीर्तिपुर जाने हो।
कहिले भोलि नै हिँड्ने हो कीर्तिपुरको लागि?
अब आज जाने, भोलि किन कुर्ने त?
टिकट कहिले काट्ने त अनि?
ओके, कीर्तिपुर त हिँडिहाल्ने हो, हिँड्न चाहिँ अन चाहिँ किन भएन भनेको कुरो।
टिकट नकाटिकन कीर्तिपुर कसरी गइन्छ पोइ?
उसको अन गर्ने अप्सन खै अन्त।
ओपन भयो।
ओपन भयो हाम्रो ल्यापटप चाहिँ। अब जाने हो कीर्तिपुरको डाँडामा, महिनाको 2-4 लाख कमाउने। साथीहरू जाने हो कि नजाने हो, तयार हुनु सबैजना। फाइनल्ली हामी चाहिँ ल्यापटप अनबक्सिङ गर्दैछौँ। हेर्नुहोस्, लेनोभो इन्टेल i7 13 जेनेरेसनको 14 इन्चको ल्यापटप हो यो। ठिक्कै छ साइज, अब म्याकबुकको साइज ठ्याक्कै है।
ठ्याक्कै म्याकबुकको साइज जस्तो लाग्यो मलाई।
म्याकबुक 13 इन्चको छ, त्योभन्दा 1 इन्च ठुलो यो।
यो अलिकति ठुलो।
अहिले त म्याक नै आउनु त 15 इन्चकै आउँछ आउनु त।
म्याकबुक नि यत्रो देखेको थियो अहिले नआएको है।
के ल्याङ्ग्वेज आयो?
कोकुनाई मातावा होकानो कोरेदी योरोसी देशका भने देश हाल्नु कुन ल्याङ्ग्वेज हाल्ने?
कन्ट्री आएको कि ल्याङ्ग्वेज आएको? कन्ट्री आएको होइन?
कुनीमा त।
スクリーンリーダーを使用してデバイスを設定するには、Windows プラス Control プラス Enter キーを押してナレーターをオンにしてください。そ の他のアクセシビリティ
Japanese होइन?
दुईवटा किबोर्ड हाल्न मिल्छ तल। नेपाली हाल्ने कि इङ्ग्लिस हाल्ने?
इङ्ग्लिस हाल्नु हुँदै हुँदै सेटअप हुँदैछ हाम्रो ल्यापटप चाहिँ यस्तो हुँदैछ, हेर्नुहोस्।
अपडेट खाएको नि स्टेमास अपडेट हुँदै अरे।
यहाँ ल्याङ्ग्वेज चेन्ज गर्नु मिल्छ नि, यो लेखेको छ नि त्यो कुनामा, तर इङ्ग्लिस बनाउनुहोस्। फ्री गर्न के के लेखेको छ?
हेलो।
छोरा पनि सुतिरहेको थियो, छोरो उठेर गुन गर्दैछ हाम्रो।
साथमा चाहिँ मतिको क्याप्स लक बल्ल बल्ल अहिले चाहिँ। कति सानो है। ठ्याक्कै त्यो म्याकबुक चाहिँ देख्यो।
14 इन्चको।
के देख्यो है तर।
बोकेर हिँड्नु सजिलो हुन्छ, हल्का हुन्छ नि त।
छोरो मिरु ल्यापटप मिरु खाइसाते तिमी जन्मेपछि घरमा के के आइसकेको सामान भन्छ।
ए छोरो नि उठेर मक्खा परिछ। कीर्तिपुर डाँडा जाने भन्दा हाम्रो छोरो नि जाने रे कीर्तिपुर। के आएछ छोरो? रिसी हुन्छ मेरो छोरो त। के भन्ने अहिले?
आज हेर्थ्यौ? ल हेर नि त्यहाँ बसेर।
के लेख्यो यहाँ?
लाइसेन्स लोगो खाएको नि नन्दे।
यहीँ गर्दै गयो हुन्छ होला नि।
अँ।
छोरी तिमीले चलाउने बेला भएन नि अहिले एकछिन। हात छोरो।
के भएको छ? के लेछ?
ए केटी मक्खा पऱ्यो छोरो नि। ए छोरो के रहेछ?
के लेछ? कपाल
ए पुन्टे।
म चलाउँछु भन्ने के होला नि?
है ल्यापटपले होइ भनेर बोलाउँछ छोरा नि। छोराले जसले नि होइ भन्ने हो। हाम्रो छोरो के भएको? खालि होइ भन्छ मेरो छोराले त नि। के हो त नि?
यता हेर नि दादा।
रिसी भएको, कति खुसी भएको छ छोरो।
के आएछ?
खुसी भएछ तिमी अनि के रहेछ छोरा?
दुधे बालक दुधे पुग्छ यहाँ मुखभरि।
छोरो कति खुसी भयो हाम्रो। खुसी भएछ यहाँ छोरी, रिसी भएछ।
खुसी छु मेरो छोरी। छोरो खुसी भएर के छैन यहाँ थुक पनि निकाल्नु।
के छ छोरो अनि तिमीलाई खुसी लागिछ? रमाइलो भयो तिमीलाई ल्यापटप आयो भनेर।
लाज पनि लागिरहेको।
के माग्यो फेरि यहाँ? विन्डोज 10
तर
सेटअप हुँदैछ हाम्रो ल्यापटप चाहिँ, फिङ्गरप्रिन्ट सेटअप हुँदैछ। छोरो पनि खुसी भएर यहाँ मक्खा पर्दैछ हाम्रो छोरो। छोरो
केले चाहिँ मुखभरि थुकै थुक छ, दुध पनि लागेछ मुखमा। केले छ? केले छ?
त्यो चाहिँ के भने? है छोरो।
डिभाइस न अपडेट।
ए कति खुसी भयो छोरो।
प्राइभेसी।
नेपाल in this ठिक छ नि सबै?
त्यहाँबाट स्किप गर्नु नि त्यो।
स्किप भयो। ए त्यो त गेमको के के थियो अरे, के को लागि भन्थ्यो होला।
तपाईँको त्यो होइन, यत्रो टाइम लाग्छ र ओपन हुन?
सेटअप गर्नु पऱ्यो नि त, सेटअप हुनु पऱ्यो नि त। कति टाइम दियो अहिले? 0% भएको है। के हाम्रो ल्यापटप सेटअप हुँदैछ भर्खर 3% भयो यहाँ।
किन भयो त्यो चुचु? माम खानुपर्ने अब।
सर तिमी बहुत खुसी भएको छौ नि, कीर्तिपुर जान पाइने भयो, महिनाको 2-4 लाख कमाउनु पाइने भयो भनेर छोरो तिमी पनि खुसी भएको।
कीर्तिपुर जाने तिमी नि।
ए कीर्तिपुरको डाँडामा 2-4 लाख रुपियाँ कमाउने छोरो होइन, अनि गर अब पापा छोरो जाने हच डाँडामा बसेर ल्यापटप चलाउने हो, 2-4 लाख रुपियाँ कमाउने हो महिनाको, होइन छोरो?
नानी खुसी हुन्छ अनि।
के छ विचार अनि छोरोको? जाने हो।
त्यो सिडी हाल्ने चाहिँ कहाँनिर?
यसमा छैन, एक्स्ट्रा किन्नु पर्ने हो, सिडी ऱ्याक किनिन्छ।
कसरी किन्न मिल्छ नि?
सिडी ट्रे।
ए
हिजो मगाएको भए सस्तो थियो, एमाजोनमा ब्ल्याक फ्राइडे थियो, अब महँगो भयो। अपडेट हुँदैछ हाम्रो, अपडेट भनेको फोन सेटअप हुन लाग्यो, अब भइरहेको कति पर्सेन्ट भएछ? 62% भइसक्यो, 63, 64 भइरह्यो। अहिले त फास्ट भइरहेको, फेरि अघि त स्लो भएको थियो।
छिटो भयो नि।
73, 72 भइसक्यो, 73।
त्यो भएपछि फेरि पछाडि अर्को पनि के अपडेट हुनुपर्ने छैन?
सुरुमा सेटअप हुनु पऱ्यो, सबै फुल नयाँ भयो नि त, सेकेन्ड भयो त्यस्तो हुँदैन थियो।
डाउनलोड चिउ के प्ले गर्ने?
अझै बाँकी छ भऱ्यो नि त, एउटा ए तिनवटा हुँदो रहेछ नि त, एउटा झ्याक पर्सेन्ट भयो, अझ दुइटा बाँकी छ।
त्यहाँ छ त त्यही भने मैले अनि अघि नै।
एउटाको जस्ट तिनवटा हुनुपर्ने छ अपडेट चाहिँ, के के हो यसको अब एउटा सकेर दुइटा बाँकी छ अब। त्यसो हामी खाना खानु भ्याउँछ होला यो सकिने बेलासम्म है, खाना नि खाँदा पऱ्यो। अनि फेरि कीर्तिपुर जाँदा भोक लाग्छ बाटोमा,
हजुर
ए जाँदा त भोक लाग्छ बाटोमा कीर्तिपुर।
कहाँ? ए हिँड्दै पुगिन्छ कीर्तिपुर अनि?
अनि के अन्त डाँडा जाऊ त्यहाँ कीर्तिपुर अब
ए
होइन र, कीर्तिपुरको डाँडा जाने हो नि त अब।
कीर्तिपुर जाँदा टिकट काट्नुपर्छ कान्छ, हामी त विदेशमा छौँ नि त अनि। टिकट काट्नु टिकट हो रे, म पनि जान्छु, मैले पनि जानु मन लाग्छ कीर्तिपुर कस्तो छ आज त्यो भन्दै थियो छोरा अनि।
छोरो पनि जाने हो,
हाई
छोरो पनि जाने रे।
私も行きたいです。
नेक्स्ट स्टार्ट।
नेपाल कीर्तिपुर डाँडा
यो तिनवटा भइहाल्छ त, हामी खाना पनि भ्याउँछ होला, यो हुँदै गर्छ, हामी खाना खाँदै गरौँ।
行きたいです。है
ओके गाइस, यो अपडेट हुँदैछ, हामी चाहिँ खाना खान गयौँ। अब खाना नि खाएको छैनौँ, कामबाट आउँदा बित्तिकै यसलाई चाहिँ आइपुगेछ अनि ओपनिङ गरेर हजुरहरूले देखाउँदैछौँ। सेटअप हुँदैछ ल्यापटप, नेक्स्ट फाइनल लुक्स कस्तो हुन्छ हजुरहरूले फेरि अपडेट गराउँछ त। अहिलेलाई हामी खाना खान गयौँ।
छे आइथ्यो छोरालाई, आच्छी आइथ्यो
यो पनि छिटै हुन्छ जस्तो, 30% भइसक्यो। फाइनल्ली सेटअप भइसक्नु लाग्यो हाम्रो ल्यापटप चाहिँ।
छोरो। दामी
35% भयो। ए कति बढेको, 74, 96, ए बहुत छिटो बढेको
भयो, फाइनली ओपन भयो। यो कसो नहान नि, मम्मालाई दुख्छ नि त नि। ओपन भयो।
ओके, फाइनल्ली ओपन भयो ल्यापटप हाम्रो। त्यो दामी देखिने स्क्रिन चाहिँ। ए फिङ्गरप्रिन्ट माग्दो रहेछ सुरुमै।
कोनिचिवा भनेको ओपन भयो। फेरि अलिकति टाइम लाग्छ अरे। मसी सुकोसी they okay.
Okay, finally open भयो। ओके गाइस, फाइनल्ली हाम्रो ल्यापटप चाहिँ ओपन भयो। यस्तो भयो ओपन लुक्स है त। अब सँगै जानुपर्छ कीर्तिपुर, महिनाको 3-4 लाख रुपियाँ कमाउन।
त्यही भएर
हामी चाहिँ तयार भयौँ, हामी त्यहीँ जानको लागि ल्यापटप मगाएको खास विशेष गरी चाहिँ। आज आइपुग्यो। कति दिनमा आइपुग्यो? एक हप्ता लाग्यो है यो।
एक हप्ता पनि लाग्यो, 6
5-6 दिनमा आयो अर्डर गरेको। Okay guys, thank you.